So hello everyone, welcome back to my YouTube channel. So साथीहरू, तपाईहरुको रिकमेन्डेसनमा आज चाहिँ मैले प्रदेश लोकसेवा आयोग कर्णाली प्रदेशको चाहिँ स्थानीय तह र प्रदेश तह अन्तर्गतको प्राविधिक तर्फ पाँचौं तहका कम्प्युटर अपरेटर वा सोसरह पदहरूको चाहिँ परीक्षा प्रणाली सम्बन्धी चाहिँ सिलेबसको रूपरेखा बताउन गइरहेको छु। साथीहरू, तपाईहरु यो च्यानलमा नयाँ हुनुहुन्छ भने यस्तै भिडियोको लागि यो च्यानललाई चाहिँ अहिले नै सब्स्क्राइब गर्न नभुल्नुहोला। साथीहरू, ढिला नगरी भिडियोतर्फ लागौँ। यो चाहिँ प्रदेश लोकसेवा आयोग कर्णाली प्रदेशको राजपत्र अनङ्कित पाँचौं तहको कम्प्युटर अपरेटर वा सोसरह पदको चाहिँ प्रतियोगितात्मक परीक्षाको पाठ्यक्रम चाहिँ मैले आज एक्सप्लेन गर्न गइरहेको छु। साथीहरू, यो कर्णाली प्रदेशको पाठ्यक्रम चाहिँ सङ्घको भन्दा अलिकति बढी नै फरक किसिमको छ र यसमा चाहिँ पाठ्यक्रमको रूपरेखा अन्तर्गत प्रथम चरण र द्वितीय चरणमा तपाईहरुले इक्जाम दिनुपर्ने हुन्छ, जसमा प्रथम चरण अन्तर्गत चाहिँ लिखित परीक्षा 50 पूर्णाङ्कको मात्र हुन्छ है। त्यसैगरी द्वितीय चरणमा चाहिँ तपाईहरुको प्रयोगात्मक परीक्षा जसमा प्र्याक्टिकल र अन्तर्वार्ता हुन्छ। प्रयोगात्मक जसमा 50 पूर्णाङ्क हुन्छ र अन्तर्वार्ता 20 पूर्णाङ्क हुन्छ र जम्मा प्रथम र द्वितीय चरण गरेर तपाईहरुले चाहिँ 120 मार्क्सको इक्जाममा चाहिँ उपस्थित हुनुपर्ने हुन्छ। र प्रथम चरण अन्तर्गत अब हेरौँ विषयवस्तु चाहिँ के कस्तो छ त। कम्प्युटर सम्बन्धी विषय मात्र पढ्नुपर्छ तपाईहरुले। त्यसैगरी पूर्णाङ्क 50 को रहेको छ, टोटल मार्क्स भनेको 50, तपाईले 20 ल्यायो भने उत्तीर्णाङ्क हुनुहुन्छ, उत्तीर्ण हुनुहुन्छ। र परीक्षा प्रणाली भनेको चाहिँ अब बहुवैकल्पिक भनेको मल्टिपल चोइस क्वेसन्सहरू, एउटा प्रश्न हुन्छ र त्यसमा चारवटा एन्सर हुन्छ, त्यसमध्ये तपाईलाई सही लागेको चाहिँ लेख्नुपर्ने हुन्छ, टिक लगाउनु पर्ने हुन्छ। जुन चाहिँ त्यो 35वटा प्रश्न मात्रै सोधिन्छ एक एक मार्क्सको, जुन चाहिँ 35 मार्क्स भइहाल्यो। र त्यसमा अब तपाईहरुले लेख्नुपर्ने हुन्छ छोटो उत्तर, सर्ट एन्सर, क्वेसन एन्सर हुन्छ। त्यसको लागि चाहिँ तपाईहरुले 5-5 मार्क्सको 3वटा क्वेसन सोध्छ, जुन चाहिँ तपाईहरुले त्यो चाहिँ 15 अङ्कको हुन्छ र समय चाहिँ 45 मिनटभित्रमा तपाईहरुले चाहिँ यो दुईटै मल्टिपल चोइस क्वेसन सकेर छोटो उत्तर लेखे नि भयो, सुरुमा छोटो उत्तर लेखेर मल्टिपल चोइस क्वेसन गरे नि भयो। यो तपाईहरुकै 45 मिनटभित्रमा चाहिँ गरिसक्नुपर्ने हुन्छ। त्यही भएर म चाहिँ के भन्छु भने तपाईलाई सुरुमा आउने आउने कुराहरू चाहिँ मल्टिपल चोइस क्वेसन सुरुमै गरेर तपाईले छोटो उत्तरतिर लाग्दाखेरि चाहिँ एकदमै बेस्ट हुन्छ। त्यसैगरी साथीहरू, यहाँ द्वितीय चरण भनेको छ। अब द्वितीय चरण चाहिँ साथीहरू तपाईहरु पास भएको साथीहरूले मात्र द्वितीय चरणको परीक्षामा चाहिँ सहभागी हुन पाउनुहुन्छ। पास नभइकन तपाईहरुको द्वितीय चरणमा चाहिँ तपाईहरु सहभागी हुन पाउनुहुन्न। त्यही भएर तपाईहरु चाहिँ तपाईहरुको पहिलो चरण इक्जाम राम्रो भएको छ भने द्वितीय चरणको लागि अगाडिबाटै नै तयारीतिर लाग्दा राम्रो हुन्छ। अब द्वितीय चरण भनेको चाहिँ विषयवस्तु चाहिँ के हुन्छ भने सुरुमा तपाईहरुको प्रयोगात्मक परीक्षा हुन्छ 50 पूर्णाङ्कको, जसमा चाहिँ तपाईहरुले 25 ल्याउनु भयो भने उत्तीर्णाङ्क हुन्छ। अब यसमा त 25 मात्रै ल्याएर काम छैन साथीहरू, तपाईहरु पास भइसकेपछि कम्पिटिसन एकदमै हाई हुन्छ। त्यही भएर 50मा 50 ल्याउने तरिकाले चाहिँ तपाईहरु लाग्नुपर्ने हुन्छ। र परीक्षा प्रणाली भनेको चाहिँ प्रयोगात्मक हुन्छ, जसमा चाहिँ 45 मिनटको समय नै हुन्छ तपाईहरुलाई, जसमा चाहिँ प्रयोगात्मक परीक्षामा वर्ड, एक्सेल, पावर पोइन्ट, डाटाबेसहरूको क्वेसन्सहरू हुन्छ, एक्सेलहरूको, त्यो चाहिँ तपाईहरुले हल गर्नुपर्ने हुन्छ। अहिले म त्यो स्याम्पल क्वेसन पनि देखाइदिन्छु तपाईहरुलाई। त्यसैगरी ख नम्बरमा रहेको छ अन्तर्वार्ता। तपाईहरुको यो प्रयोगात्मक परीक्षा र अन्तर्वार्ता चाहिँ एकै दिनमा हुन्छ। प्रयोगात्मक परीक्षा सकेको आधी घण्टा एक घण्टापछि तपाईहरुलाई चाहिँ अन्तर्वार्ता कक्षमा लगेर सामान्य बोलीचाली, बोलीको भाषाहरू, अन्तर्वार्तामा के हुन्छ, कस्तो क्वेसन सोध्छ भनेर मैले भिडियो बनाइसकेको छु। त्यो भिडियो पनि यसै च्यानलमा गएर हेर्नुहोला। अन्तर्वार्ता चाहिँ तपाईहरुको 20 मार्क्सको हुन्छ, जसमा चाहिँ उत्तीर्णाङ्क भन्ने हुँदैन। तपाईहरुको चाहिँ त्यहाँनिर कन्फिडेन्ट, त्यसपछि बोल्ने शैली, हावभावहरू हेर्ने कुराहरू हुन्छ। विषयवस्तु सम्बन्धी पनि सोध्छ, तर कमै सोध्छ। त्यसैगरी यहाँ द्रव्यष्ठमा 1 नम्बरमा भनेको छ लिखित परीक्षाको माध्यमको भाषा चाहिँ नेपाली वा अङ्ग्रेजी दुवै हुनेछ। अब तपाईहरुले लिखित परीक्षा दिँदा एउटा क्वेसनको एन्सर नेपालीमा लेख्नुभयो र अर्को इङ्ग्लिसमा लेख्दा पनि हुन्छ। जस्तो तपाईले जुन भाषामा बढी जान्ने हुनुहुन्छ, जुन भाषामा बढी तपाई चाहिँ क्वेसन एन्सर लेख्न सक्नुहुन्छ, त्यो भाषामा बढी प्र्याक्टिस गरेर तपाईले चाहिँ इङ्ग्लिसबाट लेख्नुहुन्छ भने इङ्ग्लिस इङ्ग्लिस, नेपालीबाट लेख्नुहुन्छ भने नेपाली नेपालीबाट पनि लेख्दा हुन्छ। र 2 नम्बरमा रहेको छ वस्तुगत बहुवैकल्पिक मल्टिपल चोइस प्रश्नहरूको गलत उत्तर दिएमा चाहिँ तपाईहरुको त्यसको बापत 20% अङ्क कटा गरिन्छ। जस्तै तपाईहरुले चाहिँ क्वेसन नम्बर 2 को एन्सर चाहिँ रङ दिनुभयो भने तपाईहरुको राइट भएको एन्सरको 20% भनेको चाहिँ 1 नम्बरको 20% काटिनेछ। त्यसैगरी तर उत्तर नदिएमा त्यस बापत अङ्क दिइने छैन। त्यसपछि तपाईहरुले तर उत्तर नलाइकन त्यत्तिकै नआएको क्वेसन छोडिदिनु भने त्यस बापत अङ्क पनि दिइने छैन र त्यसमा अङ्क पनि कटा गरिने छैन भन्नु खोजेको हो। र 3 नम्बरमा भनेको छ लिखित परीक्षामा यथासम्मत नियमअनुसार प्रश्नहरू सोधिनेछ। अब लिखित परीक्षामा कुन च्याप्टरबाट कतिवटा प्रश्नहरू चाहिँ सोध्छ भनेर चाहिँ यहाँनिर दिएको छ। 1 नम्बरमा रहेको छ कम्प्युटर फन्डामेन्टलबाट चाहिँ बहुवैकल्पिक भनेको मल्टिपल चोइस क्वेसनहरू चाहिँ 10वटा आउने रहेछ 10 मार्क्सको, र छोटो उत्तर 5 मार्क्सको एउटा आउने रहेछ। त्यसै गरी वर्ड प्रोसेसिङबाट, वर्ड हो यो चाहिँ, वर्ड प्रोसेसिङ भनेको त्यहाँबाट चाहिँ 7वटा क्वेसन आउने रहेछ मल्टिपल चोइस बहुवैकल्पिक प्रश्न, र इलेक्ट्रोनिक स्प्रेडसिटबाट 7वटा नै आउने रहेछ क्वेसन। त्यसै गरी प्रेजेन्टेसन सिस्टमबाट वस्तुगत क्वेसन एउटा आउने रहेछ पावर पोइन्टबाट, र डाटाबेसबाट 4वटा, र वर्ड, एक्सेल, पावर पोइन्ट र डाटाबेस मध्ये त्यति क्वेसनहरूमध्ये चाहिँ छोटो क्वेसन एउटा आउने रहेछ, छोटो उत्तर लेख्नुपर्ने क्वेसन चाहिँ। त्यसै गरी अपरेटिङ सिस्टमबाट चाहिँ 4वटा क्वेसन्सहरू आउने रहेछ, जुन चाहिँ बहुवैकल्पिक प्रश्नहरू, र वेब पेज डिजाइनिङ HTML बाट चाहिँ 2वटा बहुवैकल्पिक प्रश्नहरू सोध्ने रहेछ, र छोटो उत्तर चाहिँ अपरेटिङ सिस्टम र वेब पेज डिजाइनिङबाट चाहिँ त्यति मध्येबाट जुन भए पनि तपाईँहरूलाई एउटा क्वेसन सोध्ने रहेछ। र टोटल छोटो उत्तर 3टा भयो र बहुवैकल्पिक प्रश्नहरू 35वटा भयो। तपाईँहरूको चाहिँ यसरी राखिएको छ। त्यसै गरी 5 नम्बरमा प्रतियोगितात्मक परीक्षामा चाहिँ यथासम्भव निम्न अनुसारका प्रश्नहरू सोधिनेछ भनेको छ। अब तपाईँहरू चाहिँ प्रथम चरण लिखित पास गरिसकेपछि प्रयोगात्मक परीक्षाको लागि चाहिँ कुन टपिकबाट कस्तो क्वेसनहरू सोध्छ भन्ने कुरा यहाँ दिएको छ। 1 नम्बरमा चाहिँ तपाईँहरूले नेपाली युनिकोड टाइपिङ, यहाँ धेरैजना साथीहरूले क्वेसन गर्नुहुन्छ, नेपाली टाइपिङ चाहिँ कर्णाली प्रदेशमा कहाँबाट गर्ने, युनिकोडबाट गर्ने हो कि सर प्रीति चलाउने हो भन्छ। यहाँ चाहिँ युनिकोड लेखिदिरहेको छ कोर्समा, तपाईँहरूले चाहिँ युनिकोडमा अब रोमनाइज हुन्छ, ट्रेडिसनल हुन्छ, जुन सिके पनि हुन्छ, त्यसमा अप्सन तपाईँहरूले चाहिँ पाउनुहुन्छ। यसबाट चाहिँ एउटा क्वेसन हो यो नेपाली टाइपिङ 15 मार्क्सको, तपाईँहरूले चाहिँ 10 मिनटभित्रमा टाइप गर्नुपर्ने हुन्छ। र इङ्ग्लिस टाइपिङ हुन्छ एउटा क्वेसन 5 मार्क्सको, 5 मिनटको लागि 5 मिनटभित्र टाइप गर्नुपर्ने हुन्छ। त्यसै गरी 3 नम्बरमा भनेको छ अपरेटिङ सिस्टम भनेर, अपरेटिङ सिस्टमबाट तपाईँहरूलाई चाहिँ एउटा क्वेसन सोध्छ 4 मार्क्सको। त्यसै गरी वर्ड प्रोसेसिङ भनेको चाहिँ विन वर्डबाट एउटा क्वेसन सोध्छ 7 मार्क्सको। इलेक्ट्रोनिक स्प्रेडसिट भनेको चाहिँ एक्सेलबाट एउटा क्वेसन सोध्छ 8 मार्क्सको। डाटाबेस म्यानेजमेन्ट सिस्टम भनेको DBMS बाट एउटा क्वेसन सोध्छ 5 मार्क्सको। र प्रेजेन्टेसन सिस्टम भनेको पावर पोइन्टबाट स्लाइड बनाउनको लागि एउटा क्वेसन सोध्छ 3 मार्क्सको। इमेल इन्टरनेट भनेको चाहिँ HTML बाट तपाईँहरूलाई चाहिँ एउटा क्वेसन सोध्छ 3 मार्क्सको। र टोटल क्वेसन्स भयो 8वटा, टोटल मार्क्स भयो 50 र टोटल भनेको चाहिँ 45 मिनटभित्रमा तपाईँहरूले चाहिँ यो सबै कामहरू गरिसक्नुपर्ने हुन्छ। र 6 नम्बरमा भनेको कुरा मैले अघि पनि भनिहालेँ, लिखित परीक्षाबाट छनौट भएका साथीहरू मात्र प्रतियोगितात्मक परीक्षा र अन्तर्वार्तामा चाहिँ सहभागी हुन पाउनुहुन्छ र प्रयोगात्मक परीक्षा र अन्तर्वार्ता चाहिँ एकै दिन हुन्छ। त्यसै गरी साथीहरू, अब तपाईँहरूले फर्स्ट पेपर अन्तर्गत के कस्तो कन्टेन्टहरू पढ्नुपर्छ भन्ने कुरा हामी सर्टकटमा हेर्छौँ। भिडियो लामो हुने भएकोले मैले यसलाई सरसर्ती मात्र भन्छु। तपाईँहरूले चाहिँ यो सिलेबस चाहनुहुन्छ भने डाउनलोड गर्नुहोला, मैले डिस्क्रिप्सनमा लिङ्क पनि राखिदिएको छु। अब यहाँ 1 नम्बरमा रहेको छ फन्डामेन्टल अफ कम्प्युटर अन्तर्गत चाहिँ अब कम्प्युटरको डिफिनेसन, हिस्ट्री, जेनेरेसन, टाइप, एप्लिकेसनहरू भयो, हार्डवेयर, सफ्टवेयर, प्रोग्रामिङ ल्याङ्ग्वेजहरू भयो, मेमोरीहरूको बारेमा पढ्नुपर्ने हुन्छ है। त्यसै गरी अपरेटिङ सिस्टम अन्तर्गत चाहिँ अपरेटिङ सिस्टमको इन्ट्रोडक्सन भयो, टाइप भयो, अपरेटिङ सिस्टमको फङ्सन भयो, फाइल म्यानेजमेन्ट सिस्टमहरू भयो, यिनी कुराहरू पढ्नुपर्छ। त्यस्तै 3 नम्बरमा वर्ड प्रोसेसिङ रहेको छ। वर्ड प्रोसेसिङमा चाहिँ तपाईँहरूले फाइल क्रिएटिङ, MS वर्डको बारेमा, मुभिङ, कपिङ, डिलिटिङ, फाइन्डिङ, त्यसै गरी बोर्डरहरू भयो, ट्याबहरू भयो, सबै डकुमेन्ट, कोलम सबै पढ्नुपर्छ। त्यस्तै 4 नम्बरमा रहेको छ एक्सेल सम्बन्धी तपाईँहरूले कन्सेप्ट अफ एक्सेल, त्यसपछि एक्सेलको सेल, रो, कोलम, वर्कसिट, वर्कबुकहरू भयो, त्यसपछि अब क्रिएटिङ फर्मुलाहरू कसरी युज गर्ने त्यो सबै पढ्नु पऱ्यो। त्यसै गरी अब डाटाबेस सिस्टममा पनि तपाईँहरूले इन्ट्रोडक्सन पढ्नु पऱ्यो, बेसिक कन्सेप्टहरू नै पढ्नुपर्छ, यसको टाइप्स, मोडिफाई, डिलिटिङ, टेबलहरू कसरी गर्ने। त्यसै गरी प्रेजेन्टेसन सिस्टम चाहिँ अलिकति इजी हुनसक्छ तपाईँहरूले अब स्लाइडहरू कसरी तयार गर्ने, एनिमेसन, ट्रान्जेक्सनहरू कसरी राख्ने, क्लिप आर्टहरू, पिक्चर टेबलहरू। त्यसै गरी वेब पेज डिजाइनिङ भनेको चाहिँ अब HTML मा तपाईँहरूले टेबल क्रिएट गर्ने, बोर्डर राख्ने, त्यो कुराहरू हुन्छ। अब यो अन्तिममा हेरौँ साथीहरू, अङ्ग्रेजी वा नेपाली टाइपिङ स्किलको लागि चाहिँ निर्देशनहरू के छ भने अङ्ग्रेजी वा नेपाली टाइपिङको लागि चाहिँ 400 शब्दहरू, अब नेपाली टाइपिङको लागि चाहिँ तपाईँहरूलाई 400 शब्दहरूको एउटा टेक्स्ट दिइनेछ, त्यसपछि तपाईँहरूको टाइम सुरु भन्छ र तपाईँहरूले टाइप गरिसकेपछि चाहिँ त्यो कसरी चेक हुन्छ भने 7 भन्दा कम शुद्ध प्रति मिनट शब्द हान्नु भने तपाईँहरूले 0 अङ्क पाउनुहुन्छ र 7 भन्दा बढी र 9 भन्दा कम शुद्ध अङ्क छ भने त्यस अङ्क बराबर तपाईँहरूले चाहिँ 1 मार्क्स पाउनुहुन्छ। त्यसै गरी तपाईँहरूले फुल मार्क्स पाउनुको लागि चाहिँ 35 वा सोभन्दा बढी चाहिँ शुद्ध शब्द चाहिँ प्रति मिनट हान्नुपर्छ नेपालीको हकमा है। त्यसै गरी इङ्ग्लिस टाइपिङको हकमा भने 225 शब्दहरूको एउटा टेक्स्ट दिइनेछ र तपाईँहरूको टाइम सुरु हुन्छ। यसमा चाहिँ तपाईँहरूले 4 भन्दा कम शुद्ध प्रति मिनट बापत 0 अङ्क पाउनुहुन्छ र फुल मार्क्स पाउनुको लागि चाहिँ 40 वा सोभन्दा बढी चाहिँ शुद्ध शब्द प्रति मिनट टाइप गर्नु भने चाहिँ तपाईँहरूले फुल मार्क्स पाउनुहुन्छ। र अङ्ग्रेजी वा नेपाली टाइपिङमा दिएको टेक्स्टलाई आधार मानी टाइप गरेको टेक्स्टसँग भिडाई गरिनेछ, त्यो तपाईहरुको चाहिँ ओरिजिनल कपीसँग चेक हुन्छ। र दिएको अंग्रेजी वा नेपाली टेक्स्टमा उल्लेखित स्थान बमोजिम परीक्षार्थीहरूले चाहिँ आफ्नो टेक्स्ट पंक्चुएसन टाइप नगरेमा भनेको चाहिँ तपाईहरुको कमा, ब्राकेट हैन, त्यो ह्रस्व दीर्घहरू सबै चेक हुन्छ भन्नु खोजेको। र यसको लागि चाहिँ कसरी तत्पश्चात सबै तपाईहरुको चाहिँ शब्दहरू बनिसकेपछि एउटा फर्मुला हुन्छ, त्यो फर्मुला चाहिँ यहाँ तपाईहरुले देख्न सक्नुहुन्छ। करेक्ट वर्ड्स, अब तपाईहरुले कति वर्ड्स टाइप गर्नुभयो डिभाइड बाई मिनट्स भनेको तपाईहरुको 5 मिनटको लागि 5 राख्छ, 15 मिनटको लागि 15 राखेर चाहिँ टोटल वर्ड टाइप तपाईहरुले कति टाइप गर्नुभयो minus wrong word divide by 5 minute, यो चाहिँ इङ्ग्लिस टाइपिङको लागि। र total words type minus wrong words divide by 10, यो चाहिँ नेपाली टाइपिङको लागि। यसरी चाहिँ तपाईहरुको अङ्क प्रदान गरिन्छ। सो साथीहरु, भिडियो कस्तो लाग्यो? मैले एकदम हतारमा बनाएको भिडियो त्यति राम्रो त भएन होला, कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला र यस्तै अन्य भिडियोको लागि चाहिँ च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।